नमस्कार, म शिवानी मगर, साइकोसोसल काउन्सलर, हाल कुमुदिनी संस्थामा आबद्ध रहेर काम गरिराखेको छु। साइकोसोसल काउन्सिलिङ भन्ने बित्तिकै मानिसहरूको मानसपटलमा के गुन्जिन्छ त, एकचोटि तपाईँहरू आफैले विचार गर्नुहोला। र मैले सुनेको कतिपय व्यक्तिहरूले साइकोसोसल काउन्सिलिङ भनेको के हो त भन्दाखेरि त्यो चाहिँ साइकोहरूलाई गर्ने काम हो भनेर धेरैको धारणा चाहिँ त्यो रहेको मैले बुझेँ र यो भिडियो बनाउनको लागि चाहिँ प्रेरित भएँ। त्यसपछि चाहिँ किन भन्दाखेरि मान्छेहरूको धारणा चाहिँ साइकोसोसल काउन्सिलर भनेको चाहिँ साइको व्यक्तिहरूलाई मात्रै गरिन्छ, जुन चाहिँ मानसिक रूपमा आफ्नो होस गुमाइसकेपछि मात्रै त्यस्ता व्यक्तिहरूलाई मात्रै साइकोसोसल काउन्सिलिङ आवश्यक हुँदो रहेछ भनेर मान्छेहरूले बुझिराखेको छ। त्यो चाहिँ भ्रम हो, मिथ्या हो। एक्ज्याक्टली भन्नुपर्दा साइकोसोसल काउन्सिलिङ भनेको के हो त भनेर म तपाईँहरूलाई सर्टकटमा बुझाउने छु। साइकोसोसल काउन्सिलिङ भनेको मानिसको मन, भावना, सोच, व्यवहार र समाजसँगको सम्बन्ध सबैलाई एकैसाथ बुझेर गरिने परामर्श प्रक्रिया हो। धेरैजसो मानिसहरू जीवनमा कुनै न कुनै बेला तनाव, चिन्ता, डर, निराशा, पारिवारिक समस्या, पढाइको दबाब, रोजगारीको समस्या, सम्बन्ध बिग्रनु, आत्मविश्वास घट्नु जस्ता अवस्थाबाट गुज्रिन्छन्। यस्ता समयमा मनभित्रको पीडा कसैसँग खुलेर भन्न नसक्दा समस्या झन बढ्दै जान सक्छ। त्यसैले साइकोसोसल काउन्सिलिङले मानिसलाई सुरक्षित र विश्वासिलो वातावरणमा आफ्ना भावना र समस्या व्यक्त गर्न सहयोग गर्छ। यहाँ काउन्सिलरले आलोचना नगरी, दोष नलगाई ध्यान दिएर सुन्छ र व्यक्तिलाई आफै समाधान खोज्न प्रेरित गर्छ। काउन्सिलिङ प्रक्रियाले मानिसलाई आफ्ना समस्या राम्रोसँग बुझ्न, भावनालाई नियन्त्रण गर्न, नकारात्मक सोचलाई सकारात्मक बनाउने तरिका सिक्न, तनाव व्यवस्थापन गर्न, सही निर्णय लिन र जीवनप्रति आशावादी बन्न प्रेरित गर्छ। यसले आत्मविश्वास बढाउने, मानसिक शान्ति दिने र सम्बन्ध सुधार गर्ने काम पनि गर्छ। साइकोसोसल काउन्सिलिङ केवल मानसिक रोग भएका व्यक्तिका लागि मात्र होइन, सामान्य जीवनमा कठिनाई भोगिरहेका सबैका लागि उपयोगी हुन्छ। विद्यार्थी, अभिभावक, युवा, काम गर्ने व्यक्ति, गृहिणी वा वृद्ध सबैले यसबाट फाइदा लिन सक्छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने मानसिक समस्या हुनु कमजोरी होइन। यो पनि शारीरिक समस्या वा शारीरिक रोग जस्तै सामान्य कुरा हो। जस्तो ज्वरो आए डाक्टर कहाँ जान्छौँ, त्यसै गरी मन दुख्दा काउन्सिलर कहाँ जानु स्वाभाविक हो। समयमै साइकोसोसल काउन्सिलिङ भएमा ठूला समस्या हुनबाट बच्न सकिन्छ र जीवनलाई अझ सकारात्मक, सन्तुलित र सुखी बनाउन सकिन्छ। त्यसैले आफूलाई वा आफ्नो वरपरका कसैलाई मानसिक तनाव देखिएमा लुकाउने होइन, खुलेर सहयोग खोज्ने बानी बसाल्नुपर्छ। स्वस्थ मन नै सफल र सुखी जीवनको आधार हो। धन्यवाद।